आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
यस कार्यक्रममा तपाईलाई स्वागत छ। यो वर्षमा धेरै मानिसहरू दुःखसँग संघर्ष गरिरहेका छन्। यो हप्ता हामीले डाक्टर मायरले लेख्नुभएको पुस्तक ब्लू जिन्सको बारेमा छलफल गर्दैछौँ, जसले हामीमा भएको जिन्स पुर्खाबाट आएको कुरा बताएको छ। यसले हामी को हौं र हाम्रो नैराश्यको विषयमा पनि बताएको छ। डाक्टर पाउल मायर राष्ट्रमा चिनेका साइकाट्रिस्ट र मायर क्लिनिकका संस्थापक पनि हुन् र राष्ट्रिय क्रिस्चियन परामर्शदाता पनि हुनुहुन्छ। डाक्टर मायर, चौथो दिनमा पनि तपाईलाई स्वागत छ।
जोयस, यो मेरो सौभाग्य हो।
ल ठिक छ, हामी सबै दुखित र निराशाको अनुभूति लिएर जिउने मानिसहरूको निम्ति के गरिदिन सक्छौँ?
मुख्य कुरा त के हो भने हामी मानिसहरूलाई सहायता गर्न र उनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। धेरै निराशा आत्मिकी कारणहरूबाट आउँछ। यसैले म यसलाई जोड दिन चाहन्छु। त्यहाँ यस्ता धेरै मानिसहरू छन् जो आत्मिक कारणले निराश छन्। तिनीहरू चिकित्सकहरूकहाँ जान्छन् र निराशाको औषधि सेवन गरी अस्थायी समाधान खोज्छन्। तिनीहरू ती इसाई जस्तै हुन् जो सबै कुराहरू सामान्य रूपले गरिराखेका हुन्छन्, तैपनि तिनीहरू ती निराशापनबाट छुटकारा पाउँदैनन्। यसैले तिनीहरू वास्तविकतालाई सामना गर्दा असफल पनि विचार गर्छन्। तर यो एउटा रासायनिक तत्त्व हाइपोथाइरोइडिजमको समस्या हो र तिनीहरू आत्महत्या गर्ने जस्ता कुराहरू गर्छन्, किनभने तिनीहरूले औषधिबाट लिनुपर्ने सहायता लिँदैनन्। केही मानिसहरूमा वंशानुगत निराशापन हुन्छ र अन्य थुप्रै किसिमको भावनात्मक समस्याहरू हुन्छन् र कतिले समस्या भित्राउँछन्। यदि कुनै व्यक्ति निराश हुन्छ भने हामीले यो हप्ता धेरै समय सेरोटोनिनको विषयमा चर्चा गर्यौं। त्यहाँ निराशामा रहने कुराहरू छन्। तिनीहरू ज्यादै डराउँछन्, यसैले तिनीहरू झन् संवेदनशील, अधीन गर्ने, तिनीहरू अरूप्रति दुष्ट विचार रच्दछन्। तिनीहरूले जहिले पनि तिनीहरूले गर्ने कामहरूमा अरूको विरुद्धमा दुष्ट कुराहरू सोच्ने गर्छन्।
के मानसिक असन्तुलन भएका मानिस सबैजना उनीहरूको विरुद्धमा छन् भन्ने महसुस गर्दैनन् र?
हो, सबै यो कुराबाट बाहिर आउनुपर्छ। तिनीहरू अन्यल अवस्थामा त नहोला, तर तिनीहरू वाल्ल परेर बस्छ र कसैले उसलाई हेऱ्यो भने पनि यसले मेरो विरुद्धमा षड्यन्त्र रच्दैछ भनी विचार गर्छन्। मण्डलीमा यस्ता डराउने किसिमका मानिसहरू रुपियाँ पैसा रेखदेख गर्ने काम गर्न र यस्तै अन्य कुराहरू गर्न प्रयास गर्छन्। तिनीहरू अरूलाई अधीन गर्न चाहन्छन् किनभने तिनीहरू कसैलाई भरोसा गर्दैनन्। कसैलाई जिम्मेवारी दिने विषयमा तिनीहरू डराउँछन्। यसले व्यक्तिको जीवन र वैवाहिक जीवनमा समस्या आउन सक्छ। तिनीहरू म ठिक तर अरूलाई चाहिँ बेठिक भन्ने गर्छन्।
हामीले यो हप्ता एउटा विषयमा बुझ्नुपर्छ भन्ने छलफल गर्दैछौँ। यदि तपाईँ आत्मिक तवरमा सबै गर्नुपर्छ भन्ने जान्नुभएको छ भने र पौष्टिक तवरले हेर्दा पनि ठिक छ भन्ने तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईंसित अझै समस्या छन्, तपाईँ परमेश्वर अघि इमान्दार हुनुभयो, तपाईँ गर्ने काम सबै थाहा छ, आफ्नो हृदयलाई जाँच्नुभयो, तपाईँ परमेश्वरसँग हिँड्दै हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ, यसो भए अब तपाईँको समस्या रसायनको कारण हुँदैछ, यसको निम्ति तपाईँलाई औषधिको खाँचो पर्छ।
यसको असल पक्ष के हो भने हामी अझै पनि 3-4 वर्ष यस विषयमा हामी जोड दिन सक्छौँ। अहिले हामी अझै पनि एउटा सम्भावनामा छौँ, तर 3-4 वर्षपछि हामी रगत लिएर माइक्रोस्कोपमा 23,000 जिनहरूलाई हेर्दै यो भन्न सक्छौँ, हो त्यो जिन चाहिँ निराशाको जिन हो अथवा त्यो जिन चाहिँ खुसी बनाउने जिन हो भनी देख्न सक्छौँ। हामी यी कुराको धेरै नजिक छौँ, तर यो धेरै असल हुनेछ। यसपछि त्यहाँ कुनै तर्क हुनेछैन। कति व्यक्तिले डराउने जिन लिएर आएको हुन्छ भने कतिले लाज बोकेर आएको हुन्छ। हामीले पहिला पनि गाबाको विषयमा छलफल गरेका थियौँ।
एक्लोपना
मैले पनि यस्तै एउटा समस्या लिएर आएको थिएँ जसले मेरो शरीरको भिटामिन तत्त्वमा ठुलो समस्या परेको थियो।
के त्यो ध्यान केन्द्रित गर्न नसक्ने एउटा रोग हो?
हो, म भर्खरै आमेन क्लिनिकमा एउटा स्क्यान गर्न भनी गएका थिएँ। यो मेरो समस्या कस्तो समस्या हो भनी बुझ्न गएको थिएँ, किनभने त्यो समस्या मसँग थियो। मेरो कानको लोती फुल्लिएको जस्तो थियो। उसले मलाई एक्सरे गर्नको निम्ति एउटा सुई लगाइदियो। त्यसपछि मेरो मस्तिष्कमा रगत सञ्चालन भएको देख्न सकिन्थ्यो। यो वास्तवमा मस्तिष्कको फिल्म हेरे जस्तो थियो। मेरो कानको लोती फुले जस्तो थियो। त्यसपछि उसले मलाई गाह्रो काम गर्न लगायो। ओहो, कानको लोतीबाट रगत हरायो र यो अन्त कतातिर गयो। तपाईँ पनि यसो गर्न चाहनुहुन्न थियो होला। म पनि यसरी रगत पठाउन चाहन्न।
एमी क्रुप भन्नुहुन्छ कि उहाँ आफ्नो कुनै परिचय बिना हुर्किनुभयो। उहाँलाई मन पर्ने र नपर्ने उहाँको सम्बन्धमा भर पर्ने कुरा थियो, जुन चाहिँ उनलाई दुर्व्यवहार गरेको थियो। उहाँले तिनीहरूबाट यो सिक्नुभयो कि उहाँ अयोग्य हुनुहुन्छ, तर एक मायालु परमेश्वरसँगको सम्बन्धबाट उहाँको जीवन पूर्ण रूपले परिवर्तन भयो।
एक शब्दले एमी क्रपको प्रायजसो जीवनलाई वर्णन गर्छ।
उनी भन्छिन्, एक्लोपना र बिना परिचय नै हुर्किन्। उनको पीडाको कारण भए पनि उनलाई मन पर्ने वा नपर्ने कुरा सम्बन्धमा भर पर्थ्यो।
मैले सोचेँ कि यदि मलाई हिर्काउन अथवा केही गर्न दिए भने उसले मलाई मन पराउन सक्थ्यो। त्यसैले मैले उनीहरूलाई धकेल्न र खसाल्न अनि जे गर्न पनि दिएँ, किनकि म उनीहरूलाई खुसी बनाउन चाहन्थेँ।
एमी भन्छिन्, हरेक सम्बन्धमा उनले आफ्नो कुनै औचित्य नभेटाएकोले आफ्नो पीडा मेटाउन पिउन थालिन्।
त्यसकारण म अर्को केटासँग हिँड्न थालेँ। उसलाई मोटरसाइकल मन पर्थ्यो र ऊ पनि पिउँथ्यो। मैले सोचेँ, अति राम्रो जोडा, मोटरसाइकल र रक्सी। म उसको मोटरसाइकलको पछाडि बसेँ र हामी छिटोभन्दा छिटो गयौँ र म प्रार्थना गरिरहन्थेँ कि यो आशामा हाम्रो दुर्घटना होस् र म मर्न सकूँ। निराशा अति बढी थियो। म हर समय रोइरहन्थेँ र केही पनि खान्नथेँ। मेरो तौल घटेर 90 पाउन्डमा झर्यो। मैले आफूलाई गर्भवती पाएँ। यी सबै कुराहरू अचानक भए।
उनको सहकर्मीले एमीलाई निराशापनबाट छुटकारा पाउनुको लागि मण्डली जाने सल्लाह दिइन्। उनी गर्भवती भएकोले गर्दा प्रभुको मायाको योग्य नभएको ठाने तापनि बच्चाको लागि जाने निर्णय गरिन्।
म त्यहाँ गएँ। म गर्भवती थिएँ, विवाह भएको थिएन। म बाँच्न चाहन्नथेँ, तर बच्चालाई बचाउन चाहन्थेँ। म मण्डली गएँ र मैले कहिले नपाएको न्यानोपना त्यहाँ पाएँ र सबैले मलाई अँगाल्थेन्।
त्यो दिन उनले आफ्नो जीवन प्रभुलाई दिइन्।
पहिलोचोटि मण्डली जाँदा पाएको पुस्तक ब्याटलफिल्ड अफ the mind थियो। यो पुस्तकले मलाई डरमा पार्यो। यसले म यति डराएँ कि यो पुस्तकको पहिलो अध्याय पढ्दा यो मेरो डायरी पढेको जस्तो लाग्यो। पढेको कुराहरू सबै मेरो जीवनमा घटेका थिए।
एमीले भनिन्, जोयस मायरले आफ्नो अतीतमाथि प्रभुले कसरी विजय दिलाउनुहुन्छ भनी सिकाउँछिन्।
म मृत्युदेखि साह्रै डराउँथेँ। भविष्यमा के हुन्छ होला भनेर मृत्युसँग डराउँथेँ। तर मलाई थाहा थियो सबै कुरा ठिक हुँदै थियो, किनकि मसँग प्रभु हुनुहुन्थ्यो।
प्रभुसँगको सम्बन्धमा एमीले यो सिकिन् कि उनको मृत्यु मूल्यवान थियो र उनलाई प्रभुले पहिल्यैदेखि माया गर्नुहुन्थ्यो। जब उनले बच्चा गुमाइन्, आफूलाई प्रभुको नजिक पाइन्। यदि प्रभु एमीसँग नहुनु भएको भए उनलाई आज कहाँ हुन्छु भन्ने थाहा हुँदैन थियो।
मलाई यस्तो लाग्थ्यो, प्रभुले मेरो हृदयलाई सधैँ अँगालिराख्नु भएको छ, यसले सबै कुरा ठिक हुँदैछ भन्ने जनाउँथ्यो।
एमीले भन्छिन्, निराशापनमाथि विजय प्राप्त गर्ने एउटा प्रक्रिया हो। प्रभुले आफ्नो वचनबाट उनलाई हरेक दिन अगुवाई गर्नुभयो।
सबभन्दा पहिलो कुरा, म परमेश्वरकी छोरी हुँ। यदि परमेश्वरले मलाई उठाउनुभयो र मलाई खडा गराउनुभयो भने उहाँले अरूलाई पनि गर्न सक्नुहुन्छ। उहाँले कसैलाई कुनै अवस्थाबाट उठाउन सक्नुहुन्छ। मैले यो कुरा बताउँदैछु किनभने मैले यो अनुभव गरेकी छु। अहिले म यहाँ छु, म अझै जिउँदैछु र भविष्यको निम्ति जिउनेछु।
एमीले मेरो किताब ब्याटलफिल्ड अफ the माइन्डले उनलाई मद्दत पुर्याएको कुरा बताइन्। यो रमाइलो कुरा हो कि यसले पहिला उनलाई भयभीत बनाएको थियो। म यो कल्पना गर्न सक्दछु कि यस्तो यसकारण भएको थियो। सायद तिनको मनमा धेरै कुरा खेलेका थिए होलान् र अचम्म कसरी ती सबै कुरामा तिनले विजयी भइन्। के तपाईँलाई थाहा छ, हाम्रा विचारले हाम्रा चाहना अनुसार थुप्रै कुरा गर्छन्। डाक्टर मायर, उदासीनता के होला?
हो, तिनीहरू गर्छन्। नकारात्मक सोचाइले धेरै मानिसहरूलाई भावनात्मक बनाउँछन्। जस्तै तपाईँले पनि पुस्तकमा लेख्नुभएको छ, गनाउने विचार। यो तपाईँलाई मनपर्ने भाषा हो र मलाई पनि मनपर्छ। आजभोलि म मेरो क्लिनिकमा यही शब्दहरू मानिसहरूलाई प्रयोग गर्ने गर्छु। म शैतान र त्यसको कामहरूमाथि विश्वास गर्छु।
तिनीहरू मानिसलाई दुःख दिन मन पराउँछन्।
हो, शैतान आफ्नो भाइलाई दोष लगाउन प्रेरणा दिने हो भनी बाइबलले भन्छ। यसैले शैतानको मुख्य काम तपाईँलाई आफ्नै विषयमा नकारात्मक विचार हाल्नु हो। म यस्तो कल्पना गर्छु, एक दिन त्यसले हामी जस्तालाई भेट्नेछन् जो आलोचनात्मक छन्। यसकहाँ कोही दुष्टात्मा नपठा, त्यसलाई एक्लै छोडिदे। तिनीहरू आफूलाई बेसरी पिट्छन्, तर फलाना फलाना कहाँ दुष्ट आत्मा पठा जो आफूलाई बढी प्रेम गर्छन्।
तपाईँले ठिक भन्नुभयो। हाम्रो मुख्य समस्या हामी आफै होइनौँ र?
हो, किनभने हामी आफै हाम्रो निम्ति दुष्ट आत्मा बन्छौँ। यसैले हामीले गरेको कुराकानी आफै सुन्ने गर्दा यसले धेरै सहायता मिल्छ। हामी आफैले आफूलाई के भन्दैछ सो सुनौँ। यदि छैन भने हामीले मित्रलाई के भन्न सक्छौँ? त्यसपछि यसले तपाईँलाई निराश बनाउँछ। तपाईँले आफूलाई झुट बोल्नु भएको हुन्छ। हामी आफूलाई किन झुट बोल्ने? परमेश्वरले तपाईँको विषयमा के विचार गर्नुहुन्छ? तपाईँले यस विषयमा अघि पनि बोल्नुभएको थियो कि ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, रोमी 8:1। परमेश्वरले तपाईँलाई केहीको निम्ति दण्ड दिनुहुने छैन। तपाईँले उहाँलाई छक्क पार्ने काम केही गर्न सक्नुहुन्न। हामीले गरेको सबै जान्नुहुन्छ। हामी खुसी भएको उहाँ चाहनुहुन्छ।
उहाँले 99 आज्ञाकारीलाई छोडी एक अनाज्ञाकारीलाई खोज्न आउनुभएको थियो। भजनसङ्ग्रह 119मा लेखिएको छ कि हामी अचम्म र भयावह तरिकाले सृष्टि भएका छौँ। उहाँले हामीलाई आमाको गर्भमा रच्नुभयो। त्यो समय हाम्रा हात खुट्टाहरू साना साना टुसाहरू जस्ता थिए। त्यो समय उहाँले हामीलाई केही वंशानुगत शक्ति र कमजोरीहरू दुवै दिनुभयो।
त्यसैले हामीलाई उहाँको खाँचो पर्छ। यदि हामीमा कमजोरी छैन भने हामी कहिले पनि प्रभुतिर फर्कन सक्दैनौँ।
हो, ठिक भन्नुभयो। यो संसारमा हामी पुरै सिद्ध भएको उहाँ चाहनुहुन्न, तर स्वर्गमा हामी हुनेछौँ।
ठिक भन्नुभयो।
सिद्ध हुने कुरा बाइबलमा बताएको छैन। अङ्ग्रेजी अनुवादमा यो पाउँछौँ, तर ग्रिक भाषामा आर्टेरियस भनिएको छ, परिपक्व हो।
हजुर हो, हो, तपाईँले ठिक भन्नुभयो।
भजनसङ्ग्रह 139मा भनिएको छ। र यो कार्यक्रम हेर्नुभएकाहरू पनि जब तपाईँहरू बेलुकी सुत्नुहुन्छ, परमेश्वरले तपाईँको विषयमा सोचिराख्नु भएको हुन्छ, र जब तपाईँ बिहान बिउजनुहुन्छ, परमेश्वरले तपाईँलाई व्यक्तिगत सोचिराख्नु भएको हुन्छ। परमेश्वरले हामीलाई तपाईँ र मैले गन्ती गर्न नसक्ने गरी व्यक्तिगत तौरले वास्ता गर्नुहुन्छ। यसले भन्छ उहाँले हामीलाई एक हातले अङ्गमाल गर्नुहुन्छ, जस्तै हामीले यो कुराहरू हामीले घटनाहरूबाट हेऱ्यौँ, र अर्को हातले उहाँले हामीलाई डोर्याउनुहुन्छ, र उहाँले नै तपाईँलाई यो कार्यक्रमबाट सहयोग पुगोस् भनी अगुवाई गरी यहाँ ल्याउनु भएको छ।
ठिक। ममा पनि यो भावनाको धेरै समस्याहरू थियो। कुनै व्यक्ति भावनात्मक हुन्छ भने त्यो व्यक्ति धेरै गाह्रो किसिमको हुन्छ, किनभने मेरो सन्दर्भमा कुरा गर्दा म आज यस्तो छु, भोलि कस्तो हुनेछु थाहा थिएन। म राति सुत्दा राम्रो अवस्थामा सुत्ने गर्थेँ, तर बिहान बिउजँदा खराब भएको महसुस हुन्थ्यो। यो कुरा थाहा पाउन मलाई वर्षौं लाग्यो कि यी सबै मेरो आफ्नै गलत विचारले गर्दा भएको हो भन्ने कुरा पत्ता लगाउन। म यस्तै विचार लिएर सुत्न जान्थेँ र बिहान उठ्दा गलत प्रकारको सोच आदि कुराहरू हुन्थ्यो। यसले मलाई यस्तै बनाउँथ्यो। मैले धेरै वर्ष अघि मन, मुख, भावना र आचरण सम्बन्धी सिकाएको थिएँ। यो कुरा परमेश्वरले मेरो जीवनमा चङ्गाई पार्नु भएको पछिको कुरा हो। मेरो श्रीमान देव भन्न लागे, म गाडी चलाउँदै गर्दा यही सोच्ने गर्थेँ, राति ज़ोयसले कस्तो आचरण देखाउने हो। तपाईँको विचारमा यस्तो हुनु राम्रो हो कि होइन? कहिले के हुन्छ थाहा हुँदैन।
कुन ज़ोयसको घरमा आज म जानुपर्ने हो?
हामी परमेश्वरको साँचो गवाई हुनलाई मात्र हामी स्थिर हुनु हुँदैन, तर हाम्रो वरिपरिका प्रियहरूको निम्ति पनि स्थिर हुन जरुरी छ, ताकि तिनीहरूले हाम्रो विषयमा मात्र यो किसिमको विचार नगरेको होस्।
फेरि पनि केही भावनाहरू जिनबाट नै आउँछ। कति मानिस जन्मँदा यस्तो जन्मिन्छ, कति मानिसहरू भावनामा आउँछन् किनभने तिनीहरू उत्तेजना नहुन्जेल तिनीहरू भावनात्मक हुन जान्दैनन् अथवा तिनीहरूको हर्मोन्स निष्क्रिय हुन्छन्।
ठिक भन्नुभयो। कति व्यक्तित्वहरू अरूभन्दा झन् भावनात्मक हुन्छन्।
हो, कति पुरुषहरू जो 40 पुग्दछन् तिनीहरूमा न्यून टेस्टोस्टेरोन विकास हुन्छ। जब यो न्यून हुँदै जान्छ तर तिनीहरूलाई यो न्यून भएको थाहा हुँदैन। तिनीहरू साँच्चै निराश भएर जान्छन्।
वाउ,
तिनीहरू कतिले आत्महत्या गर्छ। तिनीहरू निराश बन्छन् र भावनात्मक बन्छन्। तिनीहरूले शारीरिक क्षमता गुमाउँदैनन् तर भावनात्मक क्षमतालाई गुमाउँछ। भावनात्मक हुने विषयमा धेरै कारणहरू छन्। कति मानिसहरूले चक्कर लाग्ने रोग बोकेर ल्याएको हुन्छ। तिनीहरूको मस्तिष्कले जता लगे भावना पनि त्यतै जान्छन्। तिनीहरू सधैँ सेरोटोनिनको यो सामान्य तहमा गाबाको तहमा रहनु साटो तिनीहरूको मस्तिष्कमा केही किसिमको समस्या हुन्छ। त्यसपछि तिनीहरू भावनात्मक रूपमा तलमाथि तलमाथि हुने गर्छन्। मैले पनि यस्तो जिन लिएर आएको छु जसले मलाई तलमाथि लैजाने गर्छ।
तपाईँ यहाँ हुनु पाउनुहुँदा खुसी हुनुहुन्छ।
यो प्राय तल झर्ने त गर्दैन, तर वंशानुगत भएको कारण कोही समय मेरो भावना पनि तलमाथि जाने गर्छ। यो वंशानुगत भनी भर्खर मात्र थाहा पाएँ, नत्र मलाई थाहा थिएन। र यो मैले मेरो भर्खरको जाँचमा प्रमाणित रूपमा देख्न पाएँ।
हामी फेरि यो भावनाको विषयमा कुराकानी गर्नेछौँ। म अरू भावनात्मक व्यक्तित्वको विषयमा पनि कुरा गर्नेछु र को कति भावनात्मक हुन्छन्। अहिले हामी छोटो बिदा लिन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। डाक्टर पाउल मायर हाम्रो अतिथि हुनुहुन्छ। आज हामी हाम्रो ब्लू जिन्सको विषयमा छलफल गर्दैछौँ। डाक्टर मायर, आज हामी हाम्रो निराशापन र भावनाको विषयमा कुरा गर्दैछौँ। कति मानिसहरूमा यस्तो भावना हुन्छ। म यसलाई एउटा गहिरो व्यक्तित्व भन्न रुचाउँछु। म प्राय, मलाई थाहा छैन, तर म यस्तै व्यक्ति हुँ। म सधैँ हिही गर्ने खालको, हाँसिरहने, सबै रमाइलो र होहल्ला गर्दै गर्ने खालको मान्छे होइन। म सधैँ गम्भीर भई सबै हेरविचार गर्ने, ध्यानपूर्वक जिउन चाहने व्यक्ति हुँ। तपाईँको विचारमा यो कस्तो व्यक्तित्व होला?
यो सिद्धतावादी हो, एउटा स्वस्थ सिद्धतावादी। त्यहाँ स्वस्थ सिद्धतावादीहरू पनि छन् जसले तपाईँको शरीरको निम्ति धेरै होसियार र ख्याल गर्नुपर्ने कुरामा सहायता गर्छ। सबै जान्न चाहन्छन् र वास्तवमा चासो राख्ने कुराहरू।
म धेरै जिम्मेवारी वहन गर्न चाहने व्यक्ति हुँ। ममा धेरै जिम्मेवारीहरू छन्। कहिलेकाहीँ यस्तो मानिसहरूकहाँ पुग्छु जसले ज़ोयस खुसी हौँ, रमाइलो गरौँ भन्छन्। मलाई रमाइलो गर्न मनपर्छ, तर यो काम पहिला सिध्याउनुहोस्। तर मैले यो सिकेँ कि मेरो जीवनलाई सन्तुलन बनाउनुपर्छ। मलाई यसो गर्न साह्रै अल्छी लाग्थ्यो। म साह्रै गम्भीर र गहिरिने किसिमको व्यक्ति हुँ। तर हाम्रो चार प्रकारको व्यक्तित्वमा कुन चाहिँले हामीलाई यस्तो बनाउँछ?
मेरो विचारमा हिस्टेरिकल व्यक्तित्व धेरै बढी भावनात्मक हुनेहरूलाई अर्को शब्दमा हिस्टेरिकल पनि भनिन्छ। हिस्टेरिकल मानिसहरू समस्यालाई समाधान गर्नको साटो अरू व्यक्तिमा भर पर्छ। यदि तपाईँले समस्या देख्नुभयो भने तपाईँको पहिलो प्रतिक्रिया यस्तो हुन्छ, यो समस्या समाधान गर्न तपाईँले के गर्न सक्नुहुन्छ भने परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। तर हिस्टेरिकलको प्रतिक्रिया यस्तो हुन्छ, कसले यस्तो गर्यो, कसले यो समस्या समाधान गर्न सक्छ? धेरै भावनात्मक मानिसहरू चाँडै नै भावनामा आउँछन् र तलमाथि हुने गर्छन्। तिनीहरू मानिसहरूमा भर पर्छन्। यदि म हिस्टेरिकल नभएको व्यक्ति हो भने म तपाईँलाई यस बाटोमा भेट्दाखेरि यसो भन्न सक्छु, हेलो ज़ोयस, तपाईँ आज कस्तो हुनुहुन्छ? तर म हिस्टेरिकल स्वभावको व्यक्ति हुँ भने म यसो भन्ने गर्छु, हेलो ज़ोयस, आज म कस्तो छु? र तपाईँले जे भन्नुहुन्छ म त्यसमा विश्वास गर्छु। यसैले म कस्तो छु भन्ने कुरा तपाईँले मलाई भन्नुहुनेछ। तिनीहरू प्राय निष्क्रिय, भर गर्ने, भावनात्मक, हिस्टोनिक हुन्छन्। तिनीहरू रमाइलो गर्ने पनि हुन्छन्। फिल्म खेल्ने धेरै मानिसहरू पनि हिस्टेरिकल स्वभावको हुन्छन्, यसैले तिनीहरू फिल्मका हिरोहरू भएका छन्।
मैले यो शब्द कहिल्यै सुनेको थिएन। यसले मलाई कोही सधैँ रिसाइरहने व्यक्तिको स्मरण दिलाउँछ।
होइन, प्राय तिनीहरू रमाइलो गर्न रुचाउँछन्, धेरै समय रमाइलो गर्छन्।
जब तपाईँ हिस्टेरिकलको विषयमा भन्नुहुँदा यो त्यस्तो व्यक्तित्व हो जसले सधैँ रमाइलो गर्न भन्ने बताउँछ, होइन र?
हो, तिनीहरू यस्तो सोच्दैनन्,
तिनीहरू बोल्न अघि सोच्ने गर्छन्, केही गर्न अघि सोच्ने गर्छन्।
परमेश्वरले हामीलाई दुईवटा मस्तिष्क दिनुभएको छ। जब तपाईँ मस्तिष्कको चित्र हेर्नुहुन्छ, तपाईँले मस्तिष्कको बाहिरी भाग फुस्रो रङले ढाकेको हुन्छ। यो हाम्रो मस्तिष्कको तर्क विभाग हो। यो प्राय प्रयोग हुने गर्छ। यसले तर्क गर्न र विचार गर्ने गर्छ। परमेश्वरले यसको मुनि अर्को मस्तिष्क बनाउनु भएको छ जो हेर्दा लामो लाम्चो आकारको छ। यो हाम्रो मस्तिष्कको अर्को भाग हो जहाँ हाम्रो भावना हुन्छ। परमेश्वरले दुवै प्रयोग गरेको चाहनुहुन्छ, यसैले उहाँले दुवै बनाउनु भयो। येशू रुनुभयो। येशूले भन्नुभयो, यदि तिमीले कोही रोएको देख्छौ भने नरो भन्ने सिकाउनु भएन, जानुहोस्, अँगालो हाल्नुहोस् र उनीहरूसँग रुनुहोस्, रुनेसँग रो। येशूले भन्नुभयो, रुनेहरू धन्यका हुन् किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
उहाँले पनि नसोची केही काम गर्नु भएन।
होइन, यसैले हामीले दुवैलाई सँगसँगै प्रयोग गरेको चाहनुहुन्छ। तर यदि तपाईँले एउटा मात्र प्रयोग गर्नुहुन्छ भने तपाईँमा एउटा मात्र स्वभाव देखा पर्छ जो असहाय हुन जान्छ। तपाईँले अर्को भागलाई चाहिँ निष्क्रिय बनाउनुहुनेछ र एउटा व्यक्तित्वमा जिउनुहुनेछ। अथवा तपाईँले कसैको हिस्टेरिकल लिनुभयो भने तपाईँले विचार गर्ने मस्तिष्कलाई निकाल्नुहोला, तैपनि तिनीहरू पहिलाको जस्तो नहोला, किनभने तिनीहरूले आफूले चाहे जस्तो गरी प्रतिक्रिया गर्नेछन्।
कति मानिसहरूमा धेरै उदासीन व्यक्तित्व हुन्छन्। तिनीहरू धेरै असर पर्ने खालका हुन्छन्। तिनीहरूलाई प्राय धेरै उत्साह चाहिन्छ, तिनीहरूलाई बढी प्रेरणाहरू चाहिन्छ। मैले थाहा गरेको छु कि तिनीहरू अन्य मानिसहरूभन्दा चाँडो नै निराश र भावनात्मक बन्छन्।
हो, तिनीहरूले गर्ने गर्छन्। त्यहाँ निराशापन किसिमको व्यक्तित्व पनि छन् जो धेरै भर गर्ने र संवेदनशील हुन्छन्। म फेरि भन्न चाहन्छु, कसले कस्तो व्यक्तित्व जन्मदै लिएर आएको छ र परमेश्वरको सहायतामा त्यो परिवर्तन हुन सक्छ। उहाँले त्यसलाई परिवर्तन गर्न चाहनुहुन्न। उहाँले पत्रुसलाई त्यस्तै बनाउनु भयो। पत्रुस धेरै भावनात्मक र आवेगमा आउने व्यक्ति थिए। पावल धेरै ग्रसित मन र बाध्य स्वभावको थियो। यी चेलाहरूमा भिन्न भिन्न व्यक्तित्वहरू थियो। तपाईँको व्यक्तित्वमा रहेको परमेश्वर चाहनुहुन्छ, तर यसलाई उहाँमा परिपक्व बनाउनुहोस्। रोमी 8:9 अनुसार हामीप्रतिको उहाँको लक्ष्य के हो? किनभने हामी उहाँको पुत्रको स्वरूपमा बढ्दै जाउँ, जसको कारण हामी स्वास्थ्य, बाध्य स्वभाव, स्वास्थ्य भावनात्मक अथवा कुनै स्वभावमा स्वास्थ्य भएको उहाँ चाहनुहुन्छ।
सायद कोही दर्शकमा पनि यस्तो होला, म यस्तो व्यक्तिलाई चिन्छु जोसँग यस्ता समस्याहरू छन्, अथवा मेरो परिवारमा अथवा मेरो श्रीमानमा यो समस्या छन्। यो क्षेत्रमा मानिसहरूले अरूलाई कसरी सहयोग पुर्याउन सक्छन्?
पहिलो कुरो हामीले यो थाहा गर्नुपर्छ कि यदि परमेश्वरले जे ठिक छ ती गर्नलाई हामीलाई कर्म पार्नुहुन्न भने तपाईँले पनि अरूलाई जे ठिक छ त्यो गर्नको निम्ति कर्म पार्ने काम नगर्नुहोस्, किनभने परमेश्वरले गर्नुहुन्न भने तपाईँले पनि नगर्नुहोस्।
यो सही हो।
हामीले एउटा कुरा सिक्नुपर्छ कि हामीले अरूलाई दुर्व्यवहार गर्नु हुँदैन र तपाईँ अरूले पनि दुर्व्यवहार नगरून् भन्ने अडान लिनुपर्छ। जब मानिसहरू भन्छ म गर्छु, तिनीहरूले यसो भन्नुपर्छ, म तपाईँलाई कुनै परिवर्तनको आशा नगरी स्वीकार गर्छु।
दुवैमा परिवर्तन हुनलाई परमेश्वरमा भरोसा राख्नुपर्छ।
हो, वास्तवमा यो पहिलो पत्रुसमा हो या पहिलो तिमोथीमा यहाँ यसो भनेको छ, तिमीले आफ्नो मित्रलाई प्रचार नगर, तर तिमी तिनीहरूको निम्ति ख्रिस्ट जस्तै हौ। यो दुई खण्डमध्ये एउटामा हुनसक्छ।
सायद यो पत्रुसमा हुन सक्छ।
हो, यसले राम्रो काम गर्न सक्छ। यदि तपाईँले कुनै व्यक्ति मानसिक रोगले ग्रस्त देख्नुहुन्छ भने तिनीहरूलाई सहायता र उत्साह दिनुहोस्। यदि तपाईँसँगै काम गर्ने मित्र छ तर तपाईँसँग समय बिताउँदैन भने तपाईँले त्यो व्यक्तिलाई या त इन्कार गर्नुहुन्छ जसले नकारात्मक प्रभाव पर्नेछ, या तपाईँ यसो भन्न सक्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गरेको कारण समय बिताउन चाहन्छु, तर यदि तपाईँ तिमी धेरै काम गर्छौ मसँग बस्दैनौ भन्नुहुन्छ भने तिनीहरू तपाईँसँग हुने के खाँचो?
तपाईँले मैले भनेको बुझ्नुभयो त?
मैले पनि पाएको छु। जब म प्रार्थना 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 भन्छु, मैले दिनभरि एउटा ठाउँमा बसेर प्रार्थना गर्नुपर्छ भन्न खोजेको होइन, तर मैले एउटा सानो बालकले गर्ने व्यवहार जस्तो विषयमा भन्दैछु, जसले चाँडै प्रश्न उत्तर पाउन सक्छ। जब यसले मेरो रिस र समस्यालाई परिवर्तन गर्छ, के यो असल कुरा होइन त? म यो विश्वास गर्छु कि कम्तीमा मेरो विषयमा यस्तो अवस्था थिए जहाँ परमेश्वरले मसँग केही बोल्दै हुनुहुन्थ्यो, तैँले यस विषयमा प्रार्थना गरिनस्, यसको निम्ति प्रार्थना गर। यो झन्डै यस्तो थियो कि यदि मैले यस विषयमा प्रार्थना गरी समय बिताउँदिनँ भने उहाँले मेरो जीवनमा अरू काम गर्नुहुने छैन। बाइबलले भन्छ हामीले सबै कुरामा उहाँलाई जानेको चाहनुहुन्छ, उहाँले हाम्रो मार्गमा डोराउनुहुन्छ। त्यसैले धेरैचोटि हामी मानिसहरूलाई परिवर्तन गर्न खोज्छौँ, तर पहिलो कुरा हामीले परमेश्वरको निम्ति ढोका खोल्नुपर्छ। यसैले प्रार्थना गर्नुपर्छ, परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। तर मैले यस्तो व्यक्तिसँग विवाह गरेँ जो पहिले पनि दुखी छ, यसमा तपाईँ सहायता गर्न सक्नुहुन्छ? हामीले के गर्नुपर्छ बताइदिनुहोस् ताकि मानिसहरू परिवर्तन हुन सकुन्।
यहाँ छुटकाराको बाटो छ। यदि मानिसहरूले यो दुईवटा पुस्तक र चक्का पाएमा तिनीहरूले कुनै किसिमको निराशाको विषयमा पत्ता लगाउने थिए। तिनीहरूले सही बाटो जाने कुरा थाहा पाउने थियो। तपाईँले घोडालाई पानी पिउन नदिई पानी भएर लान सक्नुहुन्छ। तपाईँले यी दुईवटा पुस्तक र चक्काहरू लिएर पढ्नुहोस् र तपाईँले यस्तो समस्यामा गुज्रेका मानिसहरूलाई नम्रतामा ती कुराहरू बताउन म उत्साह दिन चाहन्छु। जसको यस्तो मानसिक समस्याहरू भएको, विशेष जो डराउने मानिसहरू, तिनीहरू निराश र सधैँ फोनमा झर्कने, खानामा विष हाल्ने काम गर्छ। यस्तो व्यक्तिलाई तपाईँले सहयोग पुर्याउन चाहे पनि तिनीहरू विश्वास गर्दैनन् र डराउँछन्। तिनीहरूले औषधि लिनुपर्छ र केही समयपछि तिनीहरूले औषधि लिन्छन् र तिनीहरूले सत्य देख्नेछन् र विश्वास गर्नेछन्।
डाक्टर मायर, तपाईँ यो हप्ताभरि हामीसँग हुनुभएकोमा धेरै धन्यवादी छौँ।
म पनि धेरै खुसी छु। तपाईँ मेरो बहिनी हुनुहुन्छ। तपाईँ मेरो साक्कै बहिनी नभए पनि प्रभुमा बहिनी हुनुहुन्छ।
प्रभुले तपाईँलाई आशिष दिउन्। यो कार्यक्रम हेर्नु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। तपाईँलाई वास्ता र प्रेम गर्छौँ। तपाईँको उत्तम जीवन होस् भन्ने हामी चाहन्छौँ। यो कार्यक्रम हेर्दै गर्नुहोस्।
ज़ोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।